छोरी छ नि त,
सन्तान छोरी छ नि,
हो र?
5 जना छोरी हो,
बाग बजारमा छ, बाग बजारमा पुतली सडकमा दुईवटा, तल टेगुमा रूपलाइनमा दुईवटा, चारवटा भए। यहाँ के अरे मूलपानीमा एउटा
एकजना
छोरा छोरा
छोरा दुई भाइ थिए, मरे सानैमा।
छैन है,
छोरी छोरी 5 जना।
छैन छोरी छोरी
छोरी छोरी। अनि हजुरहरूलाई छोरीहरूले बोलाउँदैनन्?
बोलाउँछन्, आऊ भन्छन्, नाता नातिले मुख छोड्छन्, मन पऱ्यो भन्छन्, हामीलाई त्यो मन पर्दैन क्या।
अरे मन पर्दैन आफूलाई,
बरु हामी बनी गरेर आफ्नो सुविस्ताले खाने, त्यो अर्काको हातले त्यो कहिले बेला कहिले खाने, फेरि रिसाउँछन्, ऊ त्यत्तिकै एक दिन
सन्ताले खाने हो।
बा भन्न त छोराले भन्दा छोरीले माया गर्छन् बढी भन्छन् नि।
गर्छन्। अब एक दिन राम्रो गर्ला, दुई दिन राम्रो गर्ला, एक साल राम्रो गर्ला, 6 महिना राम्रो गर्ला, अनि त्यहाँ अब को जाने के,
सही भन्नुभयो, सधैँभरि
हो।
सधैँभरि हुँदै हुँदैन नि।
छोरी खुसी भए ज्वाइँ रिसाउँछन्, ज्वाइँ खुसी भए छोरी रिसाउँछन्, के काम?
के काम है।
एक मासु ल्याउन त लुका लुका भन्ने मान्छे ज्वाइँ छन्, के काम?
ल माथि बुवाहरूको ढोका हेरिदिनु त दैलो सैलो है।
दसैँ आयो टिको टालो, तिहार आयो भैलो, तेरी आमा सर्जिनीले दिउँसो लायो दैलो, फेरि त्यसको अर्थ पनि छ।
साँच्चै आमा के छ घरमा दसैँमा पकाएर खाने चिज छै छैन के अन्न?
हजुर चामल छैन,
छैन
मासु किन्ने पैसा छैन, यही हो गाह्रो भयो, त्यही हो।
छैन। भाँडाकुँडा छन् छैनन्?
हजुर छैन भएन, म के हजुर छ भने त
भाँडाकुँडा।
अब हजुरलाई मुक्तिनाथले रक्षा गरून्,
गोसाइ गुन्डाहरू रक्षा गरौँ,
बलिनाथले रक्षा गरून्, सगरमाथाले रक्षा क्षमा गरून्, गणेश हिमाल भन्दा ठुलो केही छैन, त्यो रक्षा गरून्। दुबो मौल्या जसो हजुर मौलेर जाउन्, अब पछि नहटौँ अघि नै सरौँ।
पानी तलभन्दा अझै हेभी बनाउँ घर, बिल्डिङ, दरबार बनाउँ,
दुई तले छ के अरे दुईवटा घर छ भने चारवटा जति बनाउँ, चारवटा बनाउँ।
चारो बनाउँ अझै।
यो आशीर्वाद सबैलाई कसलाई हो?
हजुर हजुर दुईजनालाई हो
हजुरलाई, हजुरहरूलाई, हजुरलाई
यतिखेर वैदेशिक रोजगार उद्धार नेपालको अध्यक्ष इन्द्रलाल गोले र प्रवक्ता दीपकजीले एउटा झुपडीमा दसैँको बेलामा केही राहत केही चामल सहित आउनु भएको छ। ल
तपाईकै लागि।
बुवा आमा दुवैजनालाई नमस्ते,
बोलाउँ न।
नमस्कार हजुर, नमस्कार नमस्कार नमस्कार,
नमस्ते हजुर, नमस्कार,
दसैँको धेरै धेरै शुभकामना।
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 अब हजुरलाई मुक्तिनाथले रक्षा गरून्,
गोसाइ गुन्डाहरू रक्षा गरौँ,
बलिनाथले रक्षा गरून्, सगरमाथाले रक्षा क्षमा गरून्, गणेश हिमाल भन्दा ठुलो केही छैन, त्यो रक्षा गरून्। दुबो मौल्या जसो हजुर मौलेर जाउन्, अब पछि नहटौँ अघि नै सरौँ।
पानी तलभन्दा अझै हेभी बनाउँ घर, बिल्डिङ, दरबार बनाउँ,
दुई तले छ के अरे दुईवटा घर छ भने चारवटा जति बनाउँ, चारवटा बनाउँ।
चारो बनाउँ अझै।
यो आशीर्वाद सबैलाई कसलाई हो?
हजुर हजुर दुईजनालाई हो।
हजुरलाई, हजुरहरूलाई, हजुरलाई,
ल हामीलाई ल हजुर र बुवा आमा दसैँको बेलामा अब हजुरहरूको के छ अवस्था, यसो हेर्न बुझ्न आएको हजुरहरूको अवस्था कस्तो छ भनेर।
हजुर हजुर होइन ठिक छ नि। आदर दिन आउनुभयो, सादर दिन आउनुभयो, आदरणीय नाता नातिनी पलाती खलातिनी आउनुभयो।
आदि राम्रो नाति नाति खलाती अनुभव राम्रो भयो।
अब हामी त अब के बुढो भइहाल्यौँ होइन, अब हाम्रो त नाति पलाती जतिकै खलाती जतिकै हो।
हजुर हजुर हो,
आज हजुरहरूलाई धन्यवाद छ, आज आइबक्सिनु भयो।
राम्रो होस्।
हजुरलाई रक्षा क्षमा गरून्। अब के भन्ने, त्यही त हो।
आमाको कुरा सुनौ अब। आमा दसैँ आयो,
पैसा छैन
अब दसैँ आयो टिको टालो, तिहार आयो भैलो, तेरी आमा सर्किनेले दिउँसो लायो दैलो।
मैले।
ए रमाइलो गर्ने के बाले फेरि फेरि भन्नु त के अरे बा, अलि बुझिनँ मैले त।
दसैँ आयो टिको टालो, तिहार आयो भैलो, तेरी आमा सर्किनेले दिउँसो लायो दैलो, फेरि त्यसको अर्थ पनि छ।
अँ अँ
अब केही छैन रे गरिब मान्छे, अब आए टिका लाउनु भनेर आए, अब दान दक्षिणा दिने पैसा पनि छैन, एक गेडा चामल पनि छैन, बल्ल बल्ल च्याख्ला पिनेर त्यो च्याख्ला पनि खाइसकेको छैन, तिनीहरूलाई के दिने?
अँ अँ छैन छैन।
अनि त्यहाँबाट दैलो थेलेर
अब त्यही पारा हो
देउसी भैलो आयो दिनु पर्यो अनि
दिनु पऱ्यो,
परियो, छैन नभएपछि
चौडेसीको आनन्द
आनन्द भयो।
के दिउँ।
हजुरहरू। साँच्चै आमा के छ घरमा दसैँमा पकाएर खाने चिज छै छैन के अन्न?
हजुर चामल छैन,
छैन
मासु किन्ने पैसा छैन, यही हो गाह्रो भयो, त्यही हो।
छैन। भाँडाकुँडा छन् छैनन्?
हजुर छैन भएन, म के हजुर छ भने त नभए हो, म गरिब भएँ,
भाँडाकुँडा। अहिले काम धाम चले छैन बा होइन?
अहिले चलेको छ त्यो भत्किएकोदेखि अब बन्देश नगरिकन जानु पर्दैन, अब
ए
कहाँ जानु, ठाउँ छैन।
जानु हुँदैन।
आमा, आमासँग एकछिन गफ गर्नु पर्यो।
हजुर
माइती कहाँ हो तपाईँको?
हाम्रो त मेरो यहीँ टेकु हो, कोही छैन मेरो।
माइतीमा कोही छैन?
आमा बुवा कोही, दिदी बहिनी दाजुभाइ छैन, बुवाको पनि छैन, मेरो पनि छैन।
त्यो दुईवटा आमा छोरी हुनुहुन्थ्यो उहाँको, आमा बित्नुभयो।
अँ
हामी सँगै त्यहाँ काम गरेको, बलुवा काम गर्थ्यौँ।
अँ
अनि त्यहाँबाट अब आमा पर्ल भएपछि रुनु थाले, अब कोही छैन पाल्ने।
अँ अँ
अनि लु त जेसुकै होस् हामी मिलौँ भनेर मैले लिएर आएको।
ए तपाईँले लिएर आउनुभयो बिचरा दुवै उस्तै उस्तै।
ल्याउनु मात्रै भए त त्यतिखेर त कति 18,000 बिहे, अहिले हुन्छ 18,000 बिहे कहाँ पाउने?
1800 कहाँ
1800
के को 18,000 भन्नुभयो बुढी आमाले?
बिहे गरेको, हामी दुईजना बिहे गरेको 1800
ए 1800मा बिहे गर्नुभयो हो?
बिहे गरेको।
कति साल अगाडि?
कति गऱ्यो त्यो गनेर के गर्ने,
थुप्रो गर
ए 1800मा गरेको बिहेमा सुन कति किन्नु भएको थियो?
त्यो के अरे सुन थियो नि, ती कानमा थियो, दुईपट्टि तिलारी थियो, सबै थियो।
सबै भएको, सबै
कोही जम्मै
खोइ त आमा त्यो सुन।
सब कता कता पुग्यो, बेच्यो, बेच्दै खायो राइस।
कहाँ भयो कहाँ भयो, खानु पाइएन, बेच्दै खानु।
अब अहिले देखेर रहर लाग्छ, अहिले छैन कहाँ।
अनि हजुरहरूको सन्तान भएन
छोरीहरू छ नि त,
सन्तान छोरी छ नि,
हो र?
5 जना छोरी हो,
बाग बजारमा छ, बाग बजारमा पुतली सडकमा दुईवटा, तल टेगुमा रूपलाइनमा दुईवटा, चारवटा भए।
अँ अँ
यहाँ के अरे मूलपानीमा एउटा
एकजना
छोरा
छोरा दुई भाइ थिए, मरे सानोमा,
छैन है,
छोरी छोरी 5 जना।
छैन छोरी छोरी
छोरी छोरी। अनि हजुरहरूलाई छोरीहरूले बोलाउँदैनन्?
बोलाउँछन्, आऊ भन्छन्, नाता नातिले मुख छोड्छन्, मन पऱ्यो भन्छन्, हामीलाई त्यो मन पर्दैन क्या।
अरे अझ मन पर्दैन आफूलाई,
बरु हामी बनी गरेर आफ्नो सुविस्ताले खाने, त्यो
शान्तले खाने हो।
अँ
अर्काको हातले त्यो कहिले देला कहिले खाने, फेरि रिसाउँछन्, ऊ त्यत्तिकै एक दिन हो
बा भन्न त छोराले भन्दा छोरीले माया गर्छन् बढी भन्छन् नि।
गर्छन्। अब एक दिन राम्रो गर्ला, दुई दिन राम्रो गर्ला, एक साल राम्रो गर्ला, 6 महिना राम्रो गर्ला, अनि त्यहाँ अब को जाने त्यहाँ
सही भन्नुभयो। सधैँभरि
हो।
सधैँभरि हुँदै हुँदैन नि।
ज्वाइँ हुन्छन्, आफन्त हुन्छन्, नाति नातिना हुन्छन् है।
हजुर हजुर।
अनि त्यही भएर झ्याउ हुन्छ नि,
अब हजुरलाई पनि त्यही हुन्छ पारा, त्यही हुन्छ।
त्यही हुन्छ बा, साँच्चै भन्नुभयो तपाईँले।
अब हामी त बरु आफ्नो खुसीले काम गर्नु सकेसम्म
अँ
एक मुठी चामल भए पनि ल्याएर खोले खाएर त्यो सुबिस्ता भयो, त्यो गाचाङ गुजुङमा राम्रो भएन नि।
छोरी खुसी भए ज्वाइँ रिसाउँछन्,
अँ
ज्वाइँ खुसी भए छोरी रिसाउँछन्, के काम?
के काम है?
एक छ मासु ल्याउन त लुका लुका भन्ने मान्छे ज्वाइँ छन्, के काम?
ल माथि बुवाहरूको ढोका हेरिदिनु त दैलो सैलो है कि चापी लाउनु भयो?
अरे
चाबी लगाएको हेर्नु।
ए ल उहाँले हेर्नुहुन्छ नि।
हस्
ल अब हजुरहरूलाई दसैँमा खाने खर्च छैन भनेर हामीले चाहिँ अलिकति चामल जुटाइदिँदैछौँ।
हस् हस्, धन्यवाद सर।
चामल आउँदैछ, अलिकति मासु खाने पनि पैसा दिउँला हजुरहरूलाई होइन?
हस् हुन्छ, भइहाल्छ नि। हजुर हजुर, धन्यवाद।
त्यहाँ मसला सुकाउनु भएको थियो गाँठे, त्यो हेर्नुभयो?
मसला लगाइ
आइसक्यो, लैजान्छ फेरि उडाइदिएर हजारको त्यही हो मसला, कहाँ हो?
हो त्यही चोरेर हिँड्दैन अनि
1000 मसला त्यति होला जिलो, के आउँदैन हजुर, के आउँछ?
त्यति है। कति कति वर्षको हुनुभयो?
हामी 18 सालको दुईजनै साउनकै हो, एउटै साल।
एउटै साले? आहा जे होस्। अनि बा हजुरहरूको बिहे कसरी भयो? अब हजुरले दुइटै दुःख पाएको हामी जाम मिलम भनेर चाहिँ हजुरले भन्नुभएको?
दुःख पाएपछि त अब रुनु थालेँ नि, आमा खसेपछि त अब बर्बादै भयो। अनि त्यहाँबाट रुनु थालेँ, रुनु थालेपछि अनि फेरि हामी दुईजना सल्लाह भएको होइन, सल्लाह भएर अनि हामी दुईजना
आहा हो
तपाईँ रुनु भएको आमा?
होइन के यही कुरा भन्नु
आमा भनेको कुरो पाइन्छ त।
अनि साह्रै माया गर्ने बुढो पाउनु भएको तपाईँले बुढेसकालमा।
किन किन नगर्नु
माया गर्नुहुन्न बाले? कहिले काहीँ पिट्नुहुन्छ कि पिट्नुहुन्न?
बुझ्दैन। रक्सी खाने हो हामी रक्सी खाने भएको।
अब त्यत्तिकै बिछामा आफ्नो घरको मान्छेलाई मान्छेले देख्दा पनि नराम्रो हुन्छ भने झगडा भने गर्नु हुँदैन, बरु सम्झाउनु पर्छ, बुझाउनु पर्छ।
हजुरले एउटा यस्तो ल्याइदिनु है मलाई।
मोबाइल चलाउन आउँछ आमा?
हजुर आउँछ आउँछ, धान चाहियो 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 रे चाहियो, आउँछ
आउँछ? ए बुढी आमाको मोबाइल चाहियो अरे, अब गाह्रो पर्यो त चाहियो। चलाउन आउँछ?
आउँछ आउँछ।
आउँछ।
ल अरू के के चाहियो आमा? ल भन्नु त हजुरलाई। अब चामल छैन।
मलाई ए प्रेसर कुकर अनि दाल चामल मासु खाने पैसा, लुगाफाटो भन्ने कुरा त हजुरसँग टक्सार छैन, भन्नु मिल्दैन।
अँ अँ ए त्यति भए पुग्छ।
अब
ए मासु के को खैसी भैँसीको खानुहुन्छ कि खानुहुन्न?
ल कुखुरा खसी, कुखुरा खसी हुन्छ
खसीकै हो? खसी कति 1 किलो भए हुन्छ?
हुन्छ, खसी एक किलो भए पुगिहाल्यो नि।
कहिले ए।
ए हो त नि, ल साह्रै ल। अनि तपाईँहरू यो छाप्रोमा बसेको 50 वर्ष भयो होइन?
50 51 52 53 54 वर्ष भइसक्यो,
52 53 55 पनि पुगिसक्यो।
54 वर्ष भयो।
अब
54 वर्ष भयो,
अनि यो बाढी यतिको ठुलो अहिलेसम्म आएको थिएन भन्थे बा,
आएको थिएन। अहिले त तपाईँको त्यो थापाथली चाइना पुलको त्यो लाइनको सिनमङ्गल मुनिको खप्पै छैन रे,
थिएन नि,
छैन है?
छैन रे। अब यो बल्खुकोसम्म पस्यो रे।
सब बगाए।
भनेपछि यहाँ तपाईँहरूको पनि छाप्रो बगाउला जस्तै गर्यो।
छाब्रो अलिअलि छोएन त्यो जस्ता जस्ता छोएको भए त गुडबडिहाल्छ।
ए तपाईँहरूलाई भगवान्को कृपाले बचायो हेर्नुहोस् त।
बचायो हजुर,
हामी भगवान् मान्छ नि त, बुद्ध भगवान्, शङ्कर भगवान्, मुक्तिनाथ, गोसाइकुण्ड, घरमाता, कालिम्पोङ कालिका आमा सब मान्छ भगवान्को। बिहान पाठ पूजा गर्छु। अनि उता मान्छे त भाग्छ काठ हानेर, हामी त त्यस्तो छैन।
बा अनि हजुरको पहिला यो सामान चोर्ने रिस गर्न आउने को को थियो पहिला, के छ अहिले, छन् कि छैनन्?
त्यो मान्छे छ अहिले, रातभरि काट्छु दिनभरि काट्छु भनिरहेछ।
त्यही यही घरमा छ, यही घरमा छ एउटा
एउटा यही घरमा यही कोठामा बस्छ एउटा, उहाँलाई हामीले भन्यौँ हजुर नि अब त्यो मान्छे त अब हामीलाई त रातैभरि दिनैभरि काट्छु भनिरहेछ त्यो मान्छेले, त्यस्तो मान्छे नराख्नुहोस्, अरू स्टुडेन्ट मान्छे आउँछ हजुर।
दुईजना
त्यसले त फेरि भोलि त्यसले त हाम्रै चुलोमा धुवाहरू गरिसकेपछि हामी बसिसकेपछि हाम्रै घर भनेर हाम्रो कानमा लाउँछ उसको घरमा, त्यो घर त हाम्रै हुन्छ भनिसकेको छ। अनि यो हुकुमबासीमा पनि अहिले तिनीहरूले निकाल्नु खोज्यो अरे
ए हुकुमबासी?
माथि तल पुलको छेउ, मैपीको छेउमा।
सुकुम्बासीकै तल। अनि अब हाम्रो दसैँ तिहार आयो, रातभरि यस्तो बवाल नगरौँ, यसो निसापानी खाएर व्रत कुरा नगरौँ, अब तपाईँ जानुहोस् दसैँमा आफ्नो घरमा जानुहोस्, आफ्नो घरमा जानुहोस् भन्दाखेरि अब घर मेरो यहीँ हो, हामी बसेपछि तिमीले राखेको अब यो घर छोडेर कहाँ जान्छौँ हामी त यहाँभन्दा जाँदै जाँदैनौँ भन्छ अरे।
ए है
त्यस्तो के काम त्यो है?
त्यस्ता मान्छे
हाम्रो भनिरहेको छ त्यसले, यो घर यो दुईजना बुढाबुढी मारेर यो घर हाम्रै हुन्छ, हाम्रै हुन्छ, तेरो भएभरको यो काठपात जम्मै लान्छौँ अब जाडो महिनामा भनिरहेको। अब राति त एक निन्द्रा त सुत्नु पऱ्यो, ड्युटी एउटा त लगिहालेको नालापट्टि हो, के के ल
पऱ्यो नि बा।
गर्नुलाई
बुढाबुढी मार्छौँसम्म भन्छ।
अब भन्छ।
ए
एक दिन भेटाउनु त हामीले यहाँ क्यामेरामा खिचेर राख्छौँ, भोलि तपाईँहरू तलमाथि भयो भने त हामीले कसलाई समात्ने, अनि त्यो मान्छेलाई देखाउनु पऱ्यो नि त।
हजुर ओ यो सुकुम्बासीमा बस्छ, सुकुम्बासीमा बस्छ,
यो सुकुम्बासी छ, यो काभ्रे छेउछाउमा,
भोलि बाआमा तलमाथि हुनुभयो भने
काभ्रे छेउछेउमा हो।
तिल्के झिल्केको छोरा भनिरहेको छ त्यसले, तिल्के झिल्केको छोरा।
त्यसको बसाइ थियो उहाँ, रोसी आई कहाँ भन्दै थियो।
रोसी खोला भन्छ, खैरी भन्छ, टेबु घरि भन्छ।
ए बौला हो त्यो।
पुलिसलाई हामीले खबर गरिदिनुपर्छ क्या, पछि केही तलमाथि दायाँ बायाँ भयो भने
हुन्छ हुन्छ,
हस्
बुढा बा आमा बिचरा है, होइन त?
हो, किन होइन, हजुरहरूले नहेरी कसले हेर्ने त?
किन होइन?
हो।
अनि हामी अनि हजुरको यही घर हुन्छ हो,
हो हेर्नै पर्यो।
यो घर त अब खास सुकुम्बासी होइन त भयो।
किन होइन नि,
सुकुम्बासी होइन, अब यो माथि टाइलको झुप्रोहरूको मात्रै पैसा पाउनुभयो साहुहरूले, भोजपारा खुलाउँछु भनेर। अनि यो जाली लगाएको छ यहाँ, यहाँ यो जाली छ, यो जाली पहिला नै लगाएको जाली, उनीहरूले लगाएको, त्यही न्याउरहरूले नै, प्रधान पञ्चहरूले।
हो।
अनि त्यही जालीमाथि बसेको। यहाँ त मैले त खेती त तलसम्म गरेको थिएँ नि, उखु सरसन्न
हरेक लगाएको थियो।
ए पहिला खेत हो, बारी हो यो?
तलसम्म त अहिलेसम्म डोजर लाएर यस्तो भएको, नत्र भने यो टन्नै माटो भर्दै थियो नि।
ए
माटै माटो उकालो त्यो गाडी उनी जान्थेन नि,
ऊ त्यहाँ जालीसम्म फुटाइरहेको छ, त्यो अघि हजुरले उफ्रिनु भयो नि, हो त्यसको जाली नै उकाएर लगेर फ्यालिरहेको छ। अनि त्यो भएर अब त्यहाँ घाँस रोपेको थिएँ नि मैले टन्नै, त्यो घाँस सास जम्मै
थियो थियो।
उहाँ सफा गर्ने भनेर
फला सफा गर्ने भनेर जम्मै जोडिदियो तलैसम्म।
तपाईँले यहाँबाट हट, हामी अर्को ठाउँमा बस्छ भन्दैनन्
उनीहरूले भन्छन्, के भन्छन् भन्नुहुन्छ भने के विदेश हो कि के रे बिनराज, त्यो
बिन्दास।
बालेन?
बिनराज भन्छन्। अब बिनराजमा हामी किन जाने? अब हामी ढेकी भने ढेकी बनाउने, जाँतो भने जाँतो बनाउने, हाम्रो आफ्नो खुसीले खाने।
ए त्यस्तो ठाउँमा जाँदैन
वृद्धाश्रम भने हो र?
हो।
त्यसो भने हामी जाँदैनौँ त्यसोमा,
ए वृद्धाश्रम जाऊ भन्छन्, नजाने?
जाऊ भन्छन्, हामी जाँदैनौँ, नजाने।
ए त्यो ठाउँ क्या
हातले काम गर्न सकिन्जेल बस्ने, भोलि हात खुट्टा चलेन भने त जानु परेन बा,
पर्दैन, मरिहालिन्छ नि हात खुट्टा चल्न छोडेपछि त।
मरिन्न नि बा। भगवान्ले कतिसम्म दिनुभयो आयु के थाहा र?
आफ्नो भनेको आफ्नो हुन्छ। हेर्नुहोस्, एउटा दाउरा ल्याए पनि आफ्नै भयो, एउटा केही ल्याए पनि आफ्नै भयो।
हो।
अनि अर्का घरमा त विपदमा खानु पाइन्छ र लाउनु पाइन्छ भनेर हावाको घरमा गएर त काम छैन। अब हजुरले भनेको कुरो मानेन भनेदेखि त ए मलाई फलानाले भनेको कुरो मान्दो रहेछ, त्यो क्या भन्छ मान्छेको घरमा।
बा
त्यो अघि पछिको कुरा सोचेर हामी काम गर्नुपर्छ क्या।
ए अनि हजुरको लुगाहरू छै छैन लाउने लुगा बा?
लुगा यही हो,
छैन नि।
यति एक जोड हो,
हजुर
यति हो लुगा, यति हो लुगा त छ।
अहिले
अर्को जोडहरू लुगा छैन केही?
अब यति भए भइगयो भने के चाहियो त?
छैन,
जाडो जाडो लाउँछ अब जाडोमा के गर्ने?
अब छोत्रो छ, छोत्रो ज्याकेट
छैन त के लाउनु, थोरै जग्गा छ त्यही हो।
नुहाइ धुवाइ कहाँ गर्नुहुन्छ?
पानी
नुहाइ धुवाइ त्यही
धेरै पानी त ल्याएको छु,
कमायो, 1-2 सय 2-4 सय कमायो, अनिखेरि त्यही अलिकति खाने उपाय गर्ने, अनि पानी ल्याउने 40 रुपियाँ जरको पानी, जार 3 जार ल्याएपछि 2 जार बस्यो बाँकी, आमाले 1 जार लाग्छ, अनि मैले नुहाउनु पर्दाखेरि 1 जार मलाई लाग्छ, पुगिहाल्छ।
जार।
नुहाउने भाँडा माझ्ने पकाउने त्यही हो।
लुगा धुनु चाहिँ लुगा धुनु चाहिँ हामी कुम्रो बोकेर जानुपर्छ
त्यही हो है
सुन्दर जल जाने हो,
खोलातिर।
फलकेर।
सुन्दर जल
अनि पिसाब गर्ने खोलातिरै हो?
यतै हो।
छैन त बनाइ के गर्नु।
अब सुन्नु, टोइलेट छैन अहिले, यहाँ टोइलेट बनाउँ भने टोइलेट बनाउन सकिन्छ, एक दिन त हो नि।
लापै आउँछ यहाँ मान्छे, गाँजा खानेहरू,
हो।
अनि त्यो गाँजा खानेहरू आउँछ राति, ऊ जम्मै लापरवाही, ऊ हिजो पिँडालुहरू बिगारिदिएछ त्यो गाँजा खानेले, आज त आएको छैन, घर गयो होला।
गाँजा खाने आउँछ। अनि के गर्नु यहाँ, लापै गरिदिने खान्छ छैन, लखरिदिने। अब त्यो म त
अब आउनु नदिने।
नदिने
अर्को यस्तो पिँडालु कहिले गरिब मान्छे पिँडालु खानुपर्छ, तर
यत्रो खर्च बनाएर
अनि तपाईँको गाउँमा आफन्त कोही छ छैन बा?
छैन छैन, सबै मासे।
कोही छैन तपाईँको नि?
बाबुबाजेहरू सिधिहाल्यो।
गाउँ जन्मेको गाउँ त होला नि?
त्यही त हो नि।
जन्मेको गाउँको तपाईँ कता यता चोखा छ अरे?
त्यो होइन,
जन्मेको गाउँ कहाँ छ अरे?
टोको छ अरे,
कुन ठाउँ हो?
छ अरे, त्यो बजारै हो नि, त्यो बजार सबै हो नि।
बजारै हो।
हामीले थाहा पाउँदाखेरि, अलिअलि थाहा पाउँदाखेरि अब उनीहरूले बेचेर खाइसक्यो।
ए
अब त्यो
जीवाहरू बेचेर कहाँ पाउनु यार,
1000 रुपियाँ त त्यतिखेरको जमानामा त, अहिले त 1000 त तपाईँले हजुरलाई खाजा खानु पनि पुग्दैन त्यतिखेर,
हो, पहिलाको हजार त अहिलेको लाखभन्दा बढी
लाख बढी नि
बढी बढी हो।
बढी।
त्यही भएर त अनिखेरि सबले खाइदियो होला नि। अब के हो,
हजार कि बजार भने त
यहाँ झरेको कति वर्ष भयो भनेपछि काठमाडौँ झरेको?
सानैदेखि अब बाहुन बेसी नौकोटु फापरबारी सोदङबारी केराबारी कालिका के अरे गोर्खा कालिका जौबारीतिर त्यतातिर सबै घुमेको, काम गरेर ढुङ्गाको कोइरी सैरीमा काम गर्ने।
ए हो त नि। अनि जाडो पलाउँछ अब त, जाडोमा लाउने लुगा पनि चाहियो तपाईँहरूलाई है?
चाहियो, कसले दिनु त, कोही भयो।
जाडोमा लाउने लुगा हामी व्यवस्था गर्छौँ हजुरलाई है बा।
हुन्छ हुन्छ हुन्छ, हस् हस्,
ल अब दसैँ राम्रोसँग मनाउनु होला।
हजुर नि,
हस्
अहिले दसैँको आशीर्वाद दिइसक्नुभयो।
हजुर हजुर
म शुभकामना
अब हजुरको घरमा यहाँ
हजुर
राम्रो होस्, फलिफाप होस्,
चामल एक बोरा आउँछ।
हजुर नि।
हजुरलाई दुःख कष्ट मौलाउँ, अगाडि सरौँ पछाडि नहटाउँ, भरिपूर्ण होस्, अगाडि नसरौँ नसरौँ।
अगाडि अघि नै सर्नु, पछि नसरौँ।
एक तला 5 तला बनाउनु हजार, 4 तला बनाऊ अझै
अब भयो नि त, अझै छ,
अब छोरीहरूलाई नाति नातिनाहरूलाई पनि यो भिडियोबाट देख्छन् होला बा आमालाई, केही सन्देश केही खबर सुनाउनुहुन्छ?
4 तला। के सुन्नु
देखिँदैन अहिले यहाँ,
देखिँदैन,
यहाँ देखिन्न, अब हजुरको उनीहरूले देख्छन् नि पछि।
पछि देख्छन्। पुगिसक्यो होला, पुगिसकेको छ,
अहिले पुगे छैन, अब पुग्छ एकछिनमा।
अब पुग्छ।
के भन्नुहुन्छ? हामी सन्चै छौँ भन्नुहुन्छ होइन?
के भन्नु,
हजुर हजुर,
दसैँमा नभेट्ने?
के जानु के
आफ्नै कोखबाट जन्मे हो तपाईँहरू दुईटाले पा है सबै।
हो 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 हो।
आफ्नो भने के
कसरी हुर्काउनु भयो त? धेरै गाह्रो भयो होला हुर्काउन बढाउन।
त्यतिखेर त सस्तो नि, 150 रुपियाँ कमाउनु पायो भने त अब के अरे चामल त 150 रुपियाँ किलो,
अब
ए 150 थियो
अनि त्यहाँबाट 200 के अरे 2 रुपियाँ किलो पुग्यो। अब मोहर कप चिया थियो, चिया
मोर कप। मासु कति रुपियाँ धार्ने थियो बा?
अझ सुकावाला,
मासु कसरी थियो?
मासु 5 रुपियाँ किलो,
खसीको राँगाको
राँगाको खसीको 10 रुपियाँ किलोको 10,
किलोको 10।
बाख्रा खसी केही पनि छैन त्यहाँ, जम्मै सालखाल हुन्छ 10 रुपियाँ।
ए
अनि यस्तो राँगा भैँसीको मासु चाहिँ 5 रुपियाँ किलो।
5 रुपियाँ किलो। आमालाई पनि थाहा छ?
मलाई के थाहा
तपाईँले थाहा किन नहुनु, सँगैको हो नि।
हुन्छ सँगै अलिअलि थाहा। मद्दत त कति थियो अरे,
हजुरको त नागरिकता पनि बन्या है,
मेरो छ नागरिकता,
बाको त नागरिकता साथमै हुन्छ फेरि।
मेरो छ,
आमाको बने
मेरो त दिल्ली बजार छ,
आमाको छैन, दिल्ली उहीँ छ छोरीहरू सबैको।
भत्ता खाने बेला भएन बा?
खै भत्ता कसले मिलाइदिने?
कसले दिन्छ हामी जस्तालाई।
नागरिकता भएपछि त भत्ता कहाँबाट नागरिकता बनेको त्यहीँ दिन्छ नि नागरिकता बा भत्ता त।
नागरिकता त तपाईँले सोझै कुरा गर्नुपर्छ। म सिन्धुपाल्चोक जिल्ला कार्यालयमा जागिर खाएको, सिडिओको घनसाइजमा जागिर खाएको।
अँ अँ
अनि यहाँ भने कहाँ नाइटो चाहिन्छ अरे, के चाहिन्छ अरे, नाति चाहिन्छ अरे, कहाँ दर्द के चाहिन्छ अरे भनेर भन्यो।
अँ अँ
अनि मेरो पालो गएँ, सट्टै गएँ।
अँ
अनि अफिसमा सिडिओलाई भनिकन सिडिओले मलाई चिनिहाल्छ, उहाँहरूको के अरे गोठालो भन्ने त थाहा भइगयो।
अँ अँ अँ
अनि उहाँले तुरुन्त बनाइदिनु भयो।
ए भनेपछि तपाईँको जन्म यता तर नागरिकता सिन्धुलीको छ।
अनि नागरिकता म जागिर खाएको ठाउँको बनाएको मैले, यहाँ सोरखुट्टेमा दिएन, सोरखुट्टेमा दिएन।
दिएन। भनेपछि अब बा अब त्यो नागरिकता बनाउने को सिडिओ थियो, अब न अब तपाईँको नामबाट अहिले वडा अध्यक्ष भनौँ न को को छन् न त्यहाँ तपाईँको भत्ता आइरह निकालेर पो खान्छन्, के थाहा बा? खोज्दै जानु पर्यो।
खै के खोज्नु अब कामले
खोइ खोइ लिएर निकाल्नुहोस् त नागरिकता, एकचोटि हेर्न पर्यो अब बा।
दिँदैन, कसले
तपाईँको त भत्ता आउने बेला भयो नि त, बुढो मान्छे
दिँदैन रे।
खै दिन्छ नि दिँदैन भयो त।
जानु पर्यो तपाईँको एकचोटि सिन्धुली होइन त? अहिले सिन्धुलीकै मान्छे आउँदै हुनुहुन्छ एकजना, उहाँले बुझ्नुहुन्छ, त्यहाँ हामी बुझ्छौँ सबै यो नामको मान्छे तपाईँको वडामा छ कि छैन भनेर।
ए एकदम राम्रो।
त्यो राख्नु एकछिन। ए हे बुढो मान्छेलाई त अब भत्ता पो खुवाउनु पर्ने भयो त, नागरिकता अनुसार त भत्ता चाहियो नि त उहाँहरूलाई, कि नागरिकता दिन भएन?
अँ
नागरिकता दिने मान्छे कारवाही पर्छ नत्र भत्ता दिएनन् भने त हो।
हो
ल ल्याउनु, निकाल्नु हजुरले नै। ल हेर्नुहोस्, बाले नागरिकता यसरी सुरक्षित पानीले भिज्छ भनेर है।
यसो भन्दा
बगायो नागरिकता सहित बगाउनु रहेछ।
अँ सबै हो, राति पनि सँगै लिएर हो सुत्नु त बाले त, होइन त बा?
हो हो
दिन्छ नि।
राति नागरिकता लिएर सुत्नुहुन्छ उहाँ।
यसो
हेर्नु पऱ्यो यहाँ फेरि कति सालको रहेछ, फेरि नागरिकता ढिलो बन्यो भए त फेरि भत्ता खाने बेला भएको छैन कि त्यो नि।
खै अब 62 वर्ष त भइसक्यो।
ल हेर्नु त कति प्याक गरेर राख्नु भएको
नभए त पानी परिहाल्छ, कामै लाग्दैन,
बिचरा,
लाग्दैन काम।
अब यो हमेसा बनिँदैन त, अब बनिँदैन यो।
बन्दैन नि बा। भोट हाल्नु भएको छैन अहिलेसम्म भोट कहाँ हाल्ने?
कोही क्या गर्ने के गर्नु।
कसै हामीलाई भन्न आउनुपर्छ, नाम लेख्नुपर्छ, भन्न आउनु पर्यो।
अनि अब हामीले उनीहरू हाम्रो खुसीले हुँदैन, उनीहरूले बोलाउँदैन, बोलाउँदैन।
त्यसरी हाम्रो उनीहरूले बोलाउँदैन, हाम्रो खुसीले हुँदैन।
अनि के गइपुग्यो त्यहाँ, बोलाउनु पऱ्यो नि उनीहरूले त्यहाँ, हो कि
ए च्यातिएछ के बा, कोचिएछ, कुचिएछ, च्यातिए त छैन।
के छैन खुसीहरू के हुन्न।
हजुरको 18 साल छ नागरिकता।
हजुर
चतुर्मान मुस्कान सिन्धुली मुक्तान लेखेछ।
मोक्तान भनेर लेखा होला।
अनि गाउँपालिका 7। ल नेपाली नागरिकता 18 साल भनेपछि अलि बेला पुगेर रहन्छ बा। वंशजको आधारले दिएर रहेछ।
हजुर
ऋषिराम निरौला भन्नेले हजुरलाई नागरिकता दिनुभएको रहेछ।
ए अच्छा
प्रमाणित गर्ने अधिकारी 2065 साल 5 महिना 15 गते चाहिँ बल्ल नागरिकता पाउनु, धेरै पछाडि पाउनुभएछ नि नागरिकता त।
हो,
65 सालमा होइन यो?
मैले पछि नै बनाएको हो।
खै हेर्नु त, यो 65 साल होइन,
18 17-18 वर्ष भयो।
उहाँ 18 साल नागरिकता धेरै पछाडि बनाउनु भएको छ नि बा।
हो त्यसो भएदेखि अहिले हुँदैन,
हो, अलि पुगेर रहन्छ।
अनि पुगेन,
पुगेपछि अहिले सरकारले 65 वर्ष होइन, 65 वर्ष पुगेपछि हरेक महिनाको 4000 भत्ता दिन्छ।
महाराजधिराजले दिने त हो नि होइन?
हो नेपाल सरकारले। अहिले त, पहिला पो महाराज धिराज, अहिले त नेपाल सरकार, नेपाल सरकार भयो नि।
नेपाल अहिले नेपाल सरकार अब यो ठुल्ठुलो पुल बनिँदाखेरि पनि फाइनल गर्ने पनि उहाँले नै हो नि, अरूले गर्दैन।
हो अब हजुर यो लिन फेरि बा वहीँ जानुपर्छ बा एकचोटि त।
हजुर
अब वहाँ गएर ब्याङ्कमा गएर खाता खोलेर यो नागरिकता अनुसार तपाईँलाई महिनाको 4000 भत्ता आउँछ, महिनाको 4000।
महिना 4000 आउँछ है दुईजनामा,
दुवैजना, एकैजनालाई आउने हो,
आमाको
एकैजना आउने
एकजनालाई।
नागरिकता नभएपछि आउन्न आमालाई।
मलाई आउँदैन।
आमाको नागरिकता भए आउँछ, छ अरे उहाँको नि छोरीसँग।
मेरो
छ। आमाको नागरिकता बनाउने व्यवस्था मिलाउनु त
मेरो दिल्ली बजार छ, दिन्छ दिँदैन के थाहा
श्रीमतीलाई नागरिकता दिनु।
अब यहाँबाट लु बनाइदिनु पऱ्यो यहाँ आमालाई।
ए मिल्छ त्यसो
बिहा दर्ता चाहियो फेरि।
बिहा दर्ता छै छैन अब फेरि
दिन्छ कि दिँदैन।
बेदर्ता त छैन, त्यो बेदर्ताको कुरो नगरौँ।
किन बा?
के कसरी बिहे कसरी दर्ता गरेर बिहे गर्ने बित्थामा? अब मन पऱ्यो नि के।
होइन, यो मितिमा बिहे गरेको भन्ने एउटा कागज हो, त्यस्तै भएछ, च्यातिएछ बा।
आहा यो च्याते छ रे,
ल हुन्छ, अब बाबालाई धेरै
धेरै धेरै भयो।
तर उसले टालिदिने नि, त्यो पानी टेप्छ नि, त्यसले टालिदिने
नदिउँ, माथि छापरतिर जाऊँ है त। ल होइन, त्यसले हुन्न बा, के गर्नुपर्छ भने यो भित्रको केही नि भएको छैन, यो खोल मात्रै झिकेर अर्को हाल्न पर्ने भयो बा।
ए
यो बाहिरको प्लास्टिक च्यातिएको, यो भित्रको त केही नि भएको छैन, खुम्चिएको मात्रै हो।
ए
अहिले पोको पारेर नराख्नु, त्यहाँदेखि इन्द्र दाइले केही गरिदिन सक्छन्।
अहिले पख्नु, त्यहाँ देखाउँला।
हुन्छ,
वहीँको यही सिन्धुलीको एकजना सर आउँदै हुनुहुन्छ।
ए ल ल ल
बेला पनि हुन्।
ल हेरिराख्नु
ए यो प्लास्टिक फेर्यो भने हुने रहेछ त।
हुन्छ, प्लास्टिक फेरि।
यो प्लास्टिक फेर्यो भने के, प्लास्टिक फेर्नुलाई के गाह्रो?
के नि के आइहाल्छ नि त्यो त, होइन?
हो आउँछ,
आउँदैन त।
ल आमाको नागरिकता झिकिदिनु पर्यो त्यसो भने।
हो निक्लिनु पऱ्यो। हजुर
अनि 3 वर्षपछि बुढाबुढीकै भत्ता
हजुर।
हजुर
ए अब मेरो यो भएपछि, मेरो यो भएपछि आमालाई आइहाल्छ नि, आमाको आउँछ।
आउँछ आउँछ,
किन अरूले बिन्ती बिसाउनु? मेरो यो भएपछि आमालाई तुरुन्त बनिन्छ नि,
ए बन्छ।
बन्छ बन्छ बा।
भन्छ। हजुरहरू हुनुहुन्छ, धन्यवाद छ।
यतिखेर वैदेशिक रोजगार उद्धार नेपालको अध्यक्ष इन्द्रलाल गोले र प्रवक्ता दीपकजीले एउटा झुपडीमा दसैँको बेलामा केही राहत, केही चामल सहित आउनु भएको छ। ल नमस्कार है बाबा, नमस्कार।
नमस्कार हजुर, नमस्कार।
नमस्कार।
ए तपाईँहरू त चिनेकै दिदी बहिनी रहेछ नि, स्वयम्भूमा बसेको। खोइ हाम्रो सम्धीले अहिले लिएको दोकान गरेको ठाउँको पहिले उहाँको घर त्यहाँ हो।
हो र त्यो निकाल्दै त्यहाँबाट निकाल्दै उहाँलाई यो भित्र बस्नुहुन्छ?
अनि सुकुम्बासीमा उहाँहरूले त
बिजोग छ नि यहाँ।
म अर्को बोरा पनि त्यहीँबाट ल्याउँछु।
पर्दैन, एक बोरा मात्रै हो,
पख्नु एक बोरा यहाँ।
अर्को अन्तमा दिन जानु छ। अर्को पनि त्यहाँ एकजना दिन भनेर लिएर आएको।
हस्
ल आउनुहोस् तपाईँहरू दुईजना, यो तपाईँहरू दसैँ राम्ररी मान्नु।
ल आउनुहोस्,
के छ यो भित्रको अवस्था?
ल हेर्नुहोस्। यतिखेर गरिबको झुपडीमा इन्द्रलाल गोले जो वैदेशिक रोजगार उद्धार नेपालका अध्यक्ष हुनुहुन्छ, हजारौँ।
ए कसरी बस्नुहुन्छ यहाँ बुढाबुढी? ओहो यहाँ त भयङ्कर गाह्रो छ त, कसरी बस्नुहुन्छ यस्तो?
ल हेर्नुहोस्, ए ओहो, बस्ने खाने सुत्ने हेर्नु त यो बिजोग।
ओहो
उतापट्टि किचन छ।
ल आउनुहोस् तपाईँहरू यहाँ बुढाबुढी आउनुहोस्, यहाँ चामल दिन्छु तपाईँहरूलाई। ल दसैँ राम्ररी मान्नु बाउ र आमाले है। ल चामल ल्याइदिएको छु यहाँ, लु ल है, यो चामल लिएर मिठो बनाएर खानु है। ल है त, मिठो बनाएर तपाईँलाई मैले पहिलेदेखि चिनेको रहेछ।
के भन्नुहुन्छ बा उहाँहरूलाई?
फ्याफुल्ला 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 ल
के भन्नु?
बाबुजी
ल बोल्नु त, के भन्नुहुन्छ उहाँहरूलाई?
ल
शुभकामना राम्रो होस् हजुरहरूलाई।
हजुर,
मुक्तिनाथ गोसाइकुण्ड सगरमाथा अगाडि बढौँ, पछाडि नहटौँ, दुःख जस्तो मौलाउँ।
हजुर हजुर हजुर,
हजुर शुभकामना। एक तला, चार तला, पाँच तला बढाउँ, पाँच तला, छ तला बनाउँ।
हस् हस्। आज तपाईँको आशीर्वाद दिनुहोस्। तपाईँहरूले यो दसैँको मुखमा कुनै पनि तपाईँहरू जस्तो बुढाबुढीहरू यदि तपाईँहरूलाई चाहिँ चामल छैन, खाद्यान्न कुनै छैन भने यो एउटा हाम्रो अभियान हो, यो वैदेशिक रोजगार उद्धार नेपाल र मेरो व्यक्तिगत तर्फबाट पनि तपाईँलाई यो चामल ल्याइदिएको छ, मिठो बनाएर खानु होला, दसैँ राम्ररी मान्नु होला है त।
हजुर हजुर।
पकाउने भाँडा छ छैन आमा?
छैन हजुरको।
ए ल ल, त्यो पनि विचार गरौँला।
आज आधार दिन आउनुभयो, सादर दिन आउनुभयो हामी गरिबलाई।
हजुर हजुर,
आज हाम्रो टुहुरा मान्छे हाम्रो कोही छैनन्, हजुरहरूले आज सादर आदर दिन आइबक्सिनु भयो। आज मुक्तिनाथबाट हजुरलाई रक्षा क्षमा रक्षा गरून्।
ल हस्, धन्यवाद है आमा।
धन्यवाद।
ल बालाई पनि धन्यवाद।
ल ल धन्यवाद।
ल है त।
ल हस्।
ल
अनि पैसा हजुरको चिठी खाने पैसा चाहिन्छ।
ए पैसा त अहिले ल्याइनँ मैले, म ल्याउँछु, आउँछु फेरि है। ल ल ल हस्।